8000 किताब छन् है, हेर्दै जाउँ न, भन्दै जानुहोस्। 8000।
उहाँहरू सबै गिफ्ट आएको बुकहरू।
ए, सबै उहाँलाई उपहार आएको किताबहरू है यो सबै 8000 किताब छन्।
कहाँ बस्ने हुनुभयो?
हजुरले सबै बनाउनु भएको चित्रहरू?
म एउटाले बनाएको चित्र, यहाँ अरूले बनाएको चित्र राखेको छु।
ए हजुर।
ऊ त्यो रातो रातो देखेको रातो माटो, निरको चाहियो, निर घस्छु।
रातो माटो। ए हजुर, रातो माटो, निर, सबै नेचुरल। कहिले आमासँग तपाईँलाई मन दुखेको छ आजसम्म?
कहिले पनि देखेको छैन।
कहिले केही कोही केही कुराहरूले हुन्छ नि, सँगै भइसकेपछि त एउटा बेलामा
हेप्न त कति त्यसै यो बनाएको छ, त्यही सबैको हेपाइसकेर न जोस जाँगर राखेर धैर्य लिएर बनायो त बाबु।
हेपाइ सहनु भयो।
कति हेप्ने हो, कति हेप्ने हो, कुरा गर्नु रहेछ यो देशमा।
गाह्रो छ।
यो खर्लप्प तागाधारीले खाएको।
एक महिला।
You are watching Latest Nepal.
आदरणीय दर्शकवृन्द, हामी यति बेला भद्रकुमारी घलेज्यूको यो स्थानमा आएका छौँ। यति बेला उहाँको स्कुलमा आएका छौँ। नमस्ते दिदी, हजुरको नाम?
रश्मि रिमाल, म लाइब्रेरियन,
हजुर हजुर, तपाईँ चाहिँ भद्रकुमारी आमाको सहयोगी हुनुहुन्छ है, नातिनी हुनुहुन्छ है।
नातिनी। हजुर हजुर।
कहिलेदेखि आमासँग हुनुहुन्छ तपाईँ?
म सानैदेखि एसएलसी दिएर आएको।
एसएलसी दिएदेखि नै आमासँग हुनुहुन्छ है। ल ठिक छ। हामी पहिला चाहिँ हामीलाई यो आमाको किताबहरू सम्बन्धी यो लाइब्रेरीको बारेमा अलिकति जानकारी दिनु।
8000 बुकहरू छ।
8000 किताब छन् है, हेर्दै जाउँ न, भन्दै जानुहोस्।
हजुर हजुर।
8000।
उहाँहरू सबै गिफ्ट आएको बुकहरू।
ए, सबै उहाँलाई उपहार आएको किताबहरू है यो सबै 8000 किताब छन्।
कहाँ बस्ने हुनुभयो? एकछिन हेर्नु, पहिला फोटो खिच्नुहुन्छ नि अनि।
8000 किताब रहेका छन् होइन त यहाँ। बाफ्रे, 8000 किताब। यहाँ चाहिँ कस्तो हुन्छ आउने?
उहाँ यतापट्टि चाहिँ उहाँले लेखेको छ, यतापट्टि बाहिर गिफ्ट आएको।
ए, त्यो चाहिँ गिफ्ट हो। यहाँ सबै आमाका किताबहरू।
यता
अहिलेसम्म आमाको किताबहरू कति छ, कति पुग्यो?
140।
140वटा किताबहरू छन्।
हजुर, 90 वर्ष।
आमा अहिले ठ्याक्कै कति 90 वर्ष पुग्नु भएको छ है। 140वटा किताबहरू छन्। भद्रकुमारी घले आमा 90 वर्ष पुग्नु भएको छ। उहाँको बहुत धेरै परिचय छ। यस्ती नेत्री हुनुहुन्छ कि एकदम पावरफुल होइन। अहिले यो उमेरमा उहाँको शक्ति देख्दा हामी त केही होइन जस्तो फिल हुन्छ कि। किताबहरू यति धेरै छन्। अनि आमाको चाहिँ अलिकति के छ अहिले, केही समस्याहरू केही छ?
आमा केही पनि छैन।
रोगहरू? केही रोग छैन है अहिलेसम्म। अनि बानी बेहोरा चाहिँ अब कुरा काट्ने होइन कि हक्की हक्की हुनुहुन्छ होइन।
हक्की हक्की अब हक्की हुनुहुन्छ।
कहिले आमासँग तपाईँलाई मन दुखेको छ आजसम्म?
कहिले पनि देखेको छैन।
कहिले केही कोही केही कुराहरूले हुन्छ नि, सँगै भइसकेपछि त एउटा डाडु पनि त ठोकिन्छ, आगो त त्यो उयो हुन्छ, त्यस्तो केही त्यो दिनहरू आएका छन् कि छैनन् तपाईँको जीवनमा चाहिँ?
त्यस्तो त छैन, त्यस्तो आएको छैन।
त्यस्तो चाहिँ जीवनमा आएकै छैन अहिलेसम्म। नढाँटी भन्नुहोस् है।
होइन, आएको छैन, त्यस्तो छैन। उहाँले हक्की चाहिँ हुनुहुन्छ।
के हुनुहुन्छ होइन। अनि 10 कक्षादेखि तपाईँ आमासँगै बस्नुभयो अनि?
एसएलसी दिएर आएर बसेको। अहिले म स्कुल एमए पढ्दैछु।
ए, अनि कसरी आमासँगै बस्न मन लाग्यो यहाँलाई?
म आमा सबै एउटै हो नि, रिलेटिभ हो।
हजुर। ए, तपाईँहरू रिलेटिभ हो, तपाईँ चाहिँ नातिनी पर्नुहुन्छ। अनि तपाईँ चाहिँ आमालाई भेटेपछि आमासँगै मोहित भएर उहाँको प्रतिभा देखेर बस्न थाल्नुभयो है।
हजुर
तपाईँ चाहिँ उहाँको धर्म छोरीको?
हजुर हजुर। उहाँ हो, उहाँ यसलाई सङ्ग्रहालय हेर्ने उहाँ हो, म्युजियम हेर्ने उहाँ हो।
हजुर। ए, म्युजियम चाहिँ उहाँले हेर्नुहुन्छ।
हजुर।
नमस्कार, हजुरको नाम चाहिँ?
म ज्ञान घले।
ए, ज्ञानु घले। के भयो साइनोले के पढ्नुहुन्छ भद्रकुमारी आमाको? ए बुहारी, ए बुहारी है। आहा, कस्तो राम्रो। ल यहीँ कुरा गर्ने आमालाई बोलाइदिनुहोस्।
अब यो त्यो चित्रहरू जापान जाँदाखेरि जापानीले दिएको।
ए
जापानमा म पार्लियामेन्ट्री डेलिगेसन गएको छु नि, म पार्लियामेन्ट्री डेलिगेसन गएको छु।
हजुर हजुर। यो चाहिँ जापानीले दिएको चित्र है आमा?
त्यो छ ऊ त्यो चित्र हो त्यो।
यो पनि जापानीले दिएको होला।
ऊ मङ्गोलिया जाँदाखेरि ऊ त्यो मङ्गोलियाको लुगा लिएर आएको छु, त्यो लुगा
खै कुन आमा?
यहाँ
ए, मङ्गोलियाको लुगा। आहा,
हो मङ्गोलियाबाट ल्याएको बाबु त्यो लुगाहरू।
गजब रहेछ। सबै सङ्ग्रहालय।
मलाई जन्माउने आमा यो हो। यतापट्टि
उता
ए उहाँ
यता यता यता
कस्तो ढङ्गले राखेको छ, अरे राम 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 राम। यो मेरो आमा
आमा। ए आमा, आमा नै 103 वर्ष बाँच्नुभएको है।
103 वर्षको उमेरमा स्वर्गवास भएको बाबु। म बसेको यो गान्धी आश्रमको कि उसको
महिला छात्रावास।
महिला छात्रावास,
महिला सङ्गठनको हो।
हो
छात्रावास लेखेको छ।
हो, त्यो बाबु पहिले नेपाल सरकारले 2004 सालमा पढ्न पठाएको बेलाको त्यो।
हो, गान्धी
ए
अनि ऊ चाहिँ रहन्छ नानी काशी विद्यापीठको।
काशी विद्यापीठकै हो।
काशी विद्यापीठ के होला यो?
हो, काशी विद्यापीठकै हो।
महिला छात्रावास काशी विद्यापीठले अरे।
हो हो, त्यही होला।
ए हजुर, त्यो बेला
महिला आश्रमको पनि हुनुपर्थ्यो एउटा फोटो। राम राम राम, यस्तो बनाएछ लौ भएन। यिनीहरू सबैमा फ्रेम हाल्नु पऱ्यो रश्मि।
आमाका उपहारहरू यी सबै हजुरले पाउनुभएको उपहारको सङ्ग्रहालय।
सब मैले किनेको छुइनँ बाबु, किनेर उपहार गरेको छुइनँ, सबै पाएको चिजहरू ल्याएर यहाँ राखेको छु।
कहाँ किन्नु आमा,
यी दराजहरू पनि सबै त्यस्तै हुन्।
यति सबै उपहार है आमा, कस्तो राम्ररी राख्नु भएको सजाएर सङ्ग्रहालय बनाउनु भएको छ। यहाँ हेर्नुहोस्, उहाँको जीवनकालमा उहाँले यति धेरै उपहार पाउनु भएको छ। हाम्रो उद्देश्य भनेको हामीले हरेक मान्छेले उहाँको जीवनीबाट धेरै कुराहरू सिक्न सक्छौँ। जो एक महिला हुनुहुन्छ, देशको ठुलो पदमा माननीय भइसक्नु भएको, अनि अहिले 90 वर्षको उमेरमा पनि उहाँको जोस र जाँगर हेऱ्यो भने हाम्रोभन्दा बढी छ। त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ सोच्नुपर्छ है, अब पनि सोचेनौँ भने चाहिँ गाह्रो पर्छ जिन्दगीमा। आमाको लाइफस्टाइल त अस्ति भनिसक्नु भएको छ, कति बजी उठ्नुहुन्छ, के के गर्नुहुन्छ भनेर। अब तपाईँले बनाउनु भएको चित्रहरू हेर्नु पऱ्यो क्या आमा? त्यहाँ जान सकिन्छ आमा? हजुर
माथि माथि
माथि छ, अघि
हुन्छ,
माथि हेर्नु,
हेर्नुभएको थियो नि।
हजुर हजुर, आमालाई लान सकिन्छ त्यहाँ एकछिन?
गइहाल्छु नि।
जाउँ न, कस्तो जाम जाम लाग्यो। आहा कस्तो राम्रो।
ल
पुस्तक विमोचन कार्यक्रममा ल आमाको कति राम्रो फेसन, ल हेरौँ त पहिले।
बसेपछि उठ्नु नसक्ने, उठेपछि बस्नु नसक्ने।
आमा भनेपछि बिहे गर्नु आवश्यक छैन केटी मान्छेले?
म त मलाई चाहिँ सोध्ने हो भने बिहा नगर्नु बाबु।
हजुर हजुर
बिहा गरेपछि मान्छे दुखी हुन्छ।
है।
छोरा भन छोरी भन, लोग्नेको कचकच, सासु ससुरा कचकच हुन्छ, आनन्द अहिले। किन अझै बिहा नगरी बसेपछि यस्तो हुँदो रहेछ भने यो मान्छे जोगी किन बन्छ, सन्यासी किन, आनन्द आउँदो रहेछ। यो अहिले कस्तो आनन्द छ। बिहा गरेपछि के हो त्यो, छोरा भन छोरी भन, यता छोराछोरीको पढाइको कुरो भन, लु जाऊ माथि।
त्यतातिर लाग्नुभन्दा एक्लो जीवन बिताउने। अनि कोही त एक्लो जीवन धान्नै नसकेर बिहे गरेका हुन्छन् होला नि त आमा।
होइन, बिहा नगरिकन त जीवन पनि चल्दैन नि त बाबु।
सृष्टि पनि चल्दैन फेरि।
मानवता पनि चल्नु पर्यो, जीवन पनि चल्नु पर्यो।
हो, फेरि नगर भन्ने होइन कि आफ्नो आफ्नो जीवनको इच्छा।
हेर्नुहोस् बाबु, मेरो आमाको पालोमा ऊ त्यहाँ छ प्रेसर कुकर, एउटा खसी ट्याक्कै पाक्ने, ऊ यत्रो यत्रो
हजुर अँ मैले देखेँ त। अँ
बेलामा भात पकाएर खुवाउँथेँ मैले।
हजुर ए
अरे 12 पाती 13 पातीको सेल, यी सबै फारमका मान्छेलाई बोलाएर आलु र सिमीको त अचार सेल लक्ष्मी पूजाको दिनमा खुवाउने, 12-13 पातीको सेल पोलेर टन्न सेल त्यो दिन खुवाउने, त्यसरी खुवाउँथेँ।
हजुर सेल बनाउनुहुन्थ्यो है?
अब ल आउनुहोस्, माथि सहकारी छ नि बाबु,
सहकारी है?
उपभोक्ता सहकारी पर छ, 20 लाख रुपियाँ लगाएको, ती खाए सिद्ध्याए।
ए हजुर, कति थोक है। जान्छ हजुर, पक्रिनु हिँड्नुहुन्छ है।
आफै हिँड्छु।
गजब। रश्मि सिस्टरको
यहाँ आएर बस्नु मन छ, मलाई बस्नु मन छैन।
यहाँ।
यसो आएर कहिले काहीँ आउँदाखेरि जो आत्मबल आउँछ नि, त्यो सधैँ बस्यो भने ख्यात्रो हुन्छ जस्तो लागेको छ।
हजुर हजुर। आहा कस्तो राम्रो यो चाहिँ हजुरले सबै बनाउनु भएको चित्रहरू।
म एउटाले बनाएको चित्र हो, यहाँ अरूले बनाएको चित्र राखेको छुइनँ।
आमामा। ए हजुर,
ऊ त्यो रातो रातो देखेको रातो माटो निलो चाहियो, निर घस्छु।
रातो माटो। ए हजुर, रातो माटो निर सबै नेचुरल।
ल बाबु, म त हिँड्नु सक्दिनँ कि त
ओहो होइन बस्न आमा हुन्छ। ओहो कति राम्रो राम्रो, हेर त यति धेरै चित्र,
बुहारी अलिक पोच पाच गरेर अलिक मिलाएर राख सङ्ग्रहालयको सामानहरू।
कस्तो राम्रो है।
खालि सासु आउँदाखेरि चिया पकाएर खुवाउने मात्रै काम नगर। कसरी त्यो सानो सानो घडाहरू कसरी राख्नुपर्छ।
भित्रभित्र चाहिँ मात्रै पुछिरहेको छ, भित्रको चाहिँ, बाहिर त सधैँ पुछ्छु।
बाहिर त सफा सुग्घर राम्रै छ, भित्र सबै राम्रो
आमा टक्क चिया कि वाइन खाएको बनाउनु भएको, वाइन कप जस्तो छ त्यो।
यो नारीको जीवन भनेर महिला उसमा ऐश्वर्यले उद्घाटन गराए।
ए हजुर। ए
अनि त्यो बेलामा आइमेको परिकल्पनाहरू गरेर बनाएको बाबु यो सबै चित्रहरू
सबै है, कस्तो राम्रो राम्रो बनाउनु भएको।
यी नेताहरूको त पहिले बनाएको।
आमा तपाईँले जीवनकालमा कहिले अब घलेको छोरी यस्तो चाख्नुभयो कि भएन वाइनहरू, अल्कोहल?
किन नचाख्नु, किन नचाख्नु, रक्सी बनाएपछि त त्यो रक्सी चाख्नै पर्छ।
सत्य कुरा होइन? खाना चाहिँ कहिलेदेखि छोड्नु भयो?
खाना चाहिँ खाएन बाबु,
ए चाख्नु चाहिँ भयो, खानु चाहिँ भएन।
त्यो नसा लागेन, नसा लाग्ने गरेर खाएन। ए कुन बेलामा एउटा नसा लाग्यो भने के गरेँ भने यहाँ च्यारिटी सो गरेँ, जुब्ली च्यारिटी सो 16,000 आएको थियो। त्यो 16,000को तुलसी मेहरजी आएको आश्रमबाट ठुल्ठुलो खास्टो लिएर गएँ। अनि त्यो खास्टो लगेर गाउँभरि एउटा खास्टो 20 एक मुरी धानमा 20 पाती
ए हजुर।
लिए सबैले खास्टो लिए सबैले खास्टो। त्यो खास्टोको पैसा उठाउनु गाउँमा गएँ। गाउँमा गएर आएपछि हर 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 तिर्खा लाग्यो। ए मही छैन भने त मही छैन, त्यो जाँडको अलिकति झोल छ खाने भने खुवाउन त भनेर जाँडको झोल खाए त बाबु लाग्दो रहेछ। म त नुहाउन गएको त खुट्टा त खुट्टै टेक्दैन, यता टेक्या भन्छ उता लाग्छ, उता टेक् त्यही रहेछ जाँड लागेको भनेको भनेर त्यो बेलामा थाहा पाएको।
ए एकचोटि मात्रै लाग्यो, त्यसपछि थाहा भएन।
थाहा
त्यस्तो खाउँ खाउँ त्यस्तो कहिले भएन।
त्यो खाउँ खाउँ लाग्ने चिजै होइन। त्यसरी नसा गरेर आफ्नो घरमा हुन्थ्यो तर खाइनँ मैले।
खानु भएन है। म हजुरका चित्रहरू नै खिच्न चाहन्छु।
खिच बाबु
कस्तो राम्रो हाँस बनाउनु भएको रहेछ।
रक्सीको चित्रहरू त छन् नि, रक्सी समातेर बसेका।
अँ रहेछ।
नारीको व्यथाको कथा भनिकन मैले चित्र नारी दिवसमा चित्र बनाएको थिएँ क्या, र ऐश्वर्यले उद्घाटन गरेको गढमानी सरकारले सभागृहमा उद्घाटन गरेको थियो।
ए हजुर, ए हजुर
अब के सकेदेखि मैले सबै चित्रहरूको बयान लाउँथेँ।
हो नि।
यी सबै बयान लगाएको एउटा अल्बम बनाएको छु।
ए
त्यो अल्बमहरू सिद्धिया छ अहिले, फेरि बन्यो भने तपाईँलाई बोलाएर मैले दिउँला।
हामी हुन्छ, अल्बमको चाहिँ बारेमा कुरा गरौँला। ल हेर्नुहोस् त, यति धेरै चित्र उहाँले बनाउनु भएको छ। त्यो सबै चित्रहरू हामीले तपाईँलाई देखाएका छौँ।
नारीका व्यथाका कथाहरू भनेर सबै चित्रहरू बनाएको विभिन्न उसमा बेलामा उनीहरूले अब यो पञ्चायती व्यवस्था
हजुर
राजा वीरेन्द्रका पालामा जनमत सङ्ग्रहपछि वर्गीय सङ्गठन त हटायो, हटायो ऊ त्यो चित्र बनाएको
हजुर। यो
ऊ दुधदानी चुसिरहेको छ। किसान सङ्गठन, महिला सङ्गठन, भूमिहीन सङ्गठन, युवा सङ्गठन, मजदुर सङ्गठनले दुधदानी चुसाएको छ।
अँ अँ ए अँ
अब हामी वर्गीय सङ्गठन के काम गर्ने त, यही दुधदानी चुसेर त बस्ने होला नि भनेर गाई जात्रामा दिएको बाबु यो चित्र बनाएर गाई जात्रा एकाडेमीमा
ए ए ए ए गजब। यहाँ कति चित्र छन् हजुरलाई थाहा छ सङ्ख्यामा?
200-300 हुनुपर्छ। अब कति छ
200-300 चित्र चाहिँ हुनुपर्छ यहाँ होइन?
हुनुपर्ने हो।
भद्रकुमारी घलेले बनाउनु भएको यो सबै चित्रहरू
ठुलोमाको घरबाट अस्ति ल्याएको ट्रक कुन चाहिँ हो?
तल लक्ष्मीजीको अफिसमा।
छ है। कस्तो हेर न, कस्तो आर्टिस्टिक।
त्यसलाई अब बनाउने अनि एउटै खोला हाल्ने भन्नुभएको।
अँ एकदम।
यो आफ्नो अवस्थाले फ्याँक्न लागेको सोफा जति मैले ल्याउँछु। यो सोफा छ नि बाबु, यो सोफा यो 50 रुपियाँ हो कि 100 रुपियाँमा ल्याएको म माननीय हुँदा।
कुन सोफा? कुन सोफामा?
ऊ यो हातमा भएको, यसको दुईटा ऊ पनि छ।
उहाँ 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 राखेको छ।
यो सोफा कति
2000 22-23 सालमा 50 रुपियाँ हो कि 100 रुपियाँमा ल्याएको 100।
50 रुपियाँमा किन? ल न,
अहिले त कस्तो बलियो लु भन्नुहोस् त, अहिले त काम दिइरह,
अहिले त 50,000 पर्छ, 1050मा पनि आउँदैन।
अहिले त काम दिइरह। तारा अब बासमलालाई भन्छस् कि कसलाई भन्छस्, अब एउटा ट्याक्सी ल्याइदियो भन् मलाई, अनि रश्मि दिदीलाई पनि जानलाई तयार हुँ भन्।
ल आमा, एकदमै खुसी लाग्यो हजुरले यो बनाएको आज हामीले चित्रहरू हेरेर। जति जति हेऱ्यो त्यति रहस्य लुकेको छ यो चित्रहरूमा। कति बेला बनाउनुहुन्थ्यो चित्र चाहिँ तपाईँ? रातिमा बनाउनुहुन्थ्यो कि बिहानमा बनाउनुहुन्थ्यो कि दिउँसो?
होइन, चित्र दिउँसो बनाउँथेँ बाबु, राति लेख्ने काम, राति लेख्ने काम गर्थेँ, दिउँसो बनाउने चित्रहरू चाहिँ र दिउँसो बनाउँथेँ।
ए
यो चित्र धेरै घोट्नु पर्ने, हातमा यसरी होइन, यो लुगालाई यसरी गरेर, लुगाको थाङ्ना यसरी गरेर अनि घोटेर बनाउने हो, यो सबै मिलाउने हो सबै। पहिले उसले सिसा कलमले आकार खिच्यो, अनि सबै रङहरू घोटेपछि अनि त्यहाँबाट यो घोटेर अनि पो यो केही गर्दा पनि जाँदैन नि बाबु, यसरी घोटेर बनाएको हुनाले।
जाँदैन, एकदम राम्रो छ। ए
अब त्यो उयो नेताहरूको त 60-70 वर्ष पहिले खिचेको फोटोहरू, पहिले सिक्दाखेरि अखबारमा जे निस्क्यो देख्यो नेताहरूको त्यही चित्र बनाउँछ।
हजुर, त्यही बनाइहाल्यो। एउटा मान्छेले यति धेरै चित्र, त्यति धेरै किताब।
अब अहिले 100 किताब एकैचोटि विमोचन। अब यो भनेको के भने एउटा जनजातिको छोरीले 100 किताब 139वटा लेखिसकेका छ र 100वटा किताब एकैचोटि विमोचन गर्दा अलिकति सोच्नु पर्दैन बुद्धि हुने मान्छेले।
पक्कै पनि, पक्कै पनि। हजुर कहिले जनजाति भनेर म यो जात भएँ भनेर कहिले महसुस पनि गर्नु भएन? कसैबाट हेपिनु भएको थियो त तपाईँ आफ्नो उमेरमा, आफ्नो बेलामा?
तरिका हेप्न त कति त्यसै यो बनाएछ, त्यही सबैको हेपाइसकेर न जोस जाँगर राखेर धैर्य लिएर बनायो त बाबु।
हेपाइ सहनु भयो।
कति हेप्ने हो, कति हेप्ने हो, कुरा गर्नु नसके यो देशमा।
गाह्रो छ।
यो खर्लप्प तागाधारीले खाएको अरूलाई त्यति भएन।
एक महिला।
जनजाति त यो देशको मूल आदिवासी हो कि, त्यो कामी दमाई मगर भनेको छ नि, सार्की भनेको यो बाहुनीहरूले बनाएको सबभन्दा आफू आफ्नै सन्तान बनाएर त्यस्तो निकालेर अहिले तिनलाई ग्रहण गर्नु सकेको छैन। भनेदेखि यो देशको यति अपमानित भएको छ, यति थप्पड खाछ भन्ने कुरा गर्न साध्य छैन। तर धैर्य लिएर मान्छेले काम गरेपछि केही न केही गर्नु सक्दछ। माथि सहकारी छ, उता उपभोक्ता सहकारी उता छ, बिहान उपभोक्ता सहकारी भनेको चामल सामल आदि किराना।
हजुर, त्यहाँ पाइँदो रहेछ है, मैले देखिरहेको थिएँ।
त्यो मलाई इच्छा थियो घर घरमा सबै अर्डर लिने क्या, त्यस्तो बनाउनु भनेर। ल बाबु आइदिनु भयो, तपाईँहरूको टेलिफोन मलाई दिएछ, ल भइहाल्यो।
ल हुन्छ आमा। दिएको छु त त्यहाँ रश्मि दिदीलाई। कस्तो गजब, यति धेरै मान सम्मान छन् आमाको।
म म्याग्नेटिस्ट गोपी अधिकारी। विगत 7 वर्षदेखि मैले यो म्याग्नेटिजमको विषयमा धेरै खोज र अनुसन्धान गरेँ र खोज र अनुसन्धान गरिसकेपछि किन श्रीमान श्रीमतीको सम्बन्धहरू बिग्रिन्छ, किन घर परिवारमा सम्बन्धहरू बिग्रिन्छ, एज अ राम्रो सम्बन्ध हुँदाहुँदै पनि पछिल्लो समयमा गएर नराम्रो किन भइदिन्छ भन्ने कुरा चाहिँ जब व्यक्तिको आफ्नो हार्ट चक्रको प्रब्लमको कारणले गर्दाखेरि त्यो घरमा भएको जुन श्रीमान श्रीमतीको सम्बन्ध त्यो पनि आवश्यक रूपमा अनावश्यक रूपमा नचाहँदा नचाहँदै पनि बिग्रिरहेको अवस्था छ। र साथसाथै यो विषयमा पनि खोज अनुसन्धान गरेर अगाडि बढेँ र साथसाथै फसेको पैसा हामीले अब खुसी साथ कुनै व्यक्तिहरूलाई पैसा दिन्छौँ र त्यो पैसा अटोमेटिक रूपमा फस्छ, मान्छेमा दिएको पैसा फिर्ता हुँदैन, किन फिर्ता हुँदैन यो विषयमा पनि एकदम रिसर्च गर्ने मन थियो र रिसर्च गरेँ र गरिसकेपछि किन फिर्ता हुँदैन भन्ने रिसर्च गरिसकेपछि अहिले विगत केही समयदेखि म यही क्षेत्रमा काम गर्दै आइरहेको छु। र जिन्दगीमा असफलता किन मान्छे जिन्दगीमा असफल भइरहेछ, अन्तिम पोइन्टमा पुग्छ तर किन असफल भइरहेछ भन्ने विषयमा पनि खोज र अनुसन्धान गर्दै जाँदाखेरि विभिन्न पार्टहरू रहेछन्, यही ब्रह्माण्डीय ऊर्जाहरूको कुरा रहेछन्। हामी ब्रह्माण्डमै बसेको छौँ, ब्रह्माण्डमै जन्मेको छौँ भने यही ब्रह्माण्डीय इनर्जीले नै हामीलाई हेरिरहेको छ भने यही इनर्जीको खेलमा हामीलाई अलिकति गलत भयो भनेदेखि हाम्रो त्यो सम्पूर्ण समस्याहरू आउने रहेछ। त्यही विषयमा विगत 8 वर्षदेखि म रिसर्च गर्दै आएको छु र रिसर्च गर्ने क्रममा हजारौँ व्यक्तिहरूलाई ट्रिटमेन्ट गरेँ, हजारौँ व्यक्तिहरूलाई हिल गरेँ र हिल गरिसकेपछि वास्तवमा यो हुने रहेछ है भन्ने विषयले अघि बढिरहेको छु। एज अ तपाईँहरूमा पनि समस्या छ भने एकपल्ट सम्झन सक्नुहुन्छ म भन्न चाहन्छु। हस्त, धन्यवाद।